प्रसाईं फेरि घरबाटै पक्राउ, प्रधानमन्त्री ओलीमाथि लगाएका थिए यस्तो जघन्य अपराध। मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जघन्य आरोप लगाएका उनलाई मंगलबार भक्तपुर स्थित निवासबाट केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। सोमबार साँझ काठमाडौंमा पत्रकार सम्मेलन गर्दै प्रसाईले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको 32.5 अर्ब लगानी रहेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको कागजात सार्वजनिक गरेका थिए। प्रसाईले केही समय अघिदेखि प्रधानमन्त्री ओलीलाई यस्तो आरोप लगाउँदै आएका थिए। उनै प्रसाईले सोमबार त्यो चिर्कटो सार्वजनिक गरेका हुन्, जसमा 14 मे 2019 मिति राखिएको एउटा कागजमा लगानी रकम 21 करोड युएसडी तथा लगानीकर्ता खड्का प्रसाद ओली उल्लेख गरिएको छ। यद्यपि प्रधानमन्त्रीको नाम खड्ग प्रसाद ओली हो। प्रसाईले विदेशमा लगानी गरेको विषयमा पर्याप्त प्रमाण पनि पुष्टि गर्न सकेका छैनन्। उनले देखाएको कागजातमा प्रधानमन्त्रीको नाम हिज्जे मिलेको छैन, जसले उनको दावी सत्यतामाथि नै प्रश्न उठाइरहेको छ। यद्यपि प्रधानमन्त्री ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको र त्यसैको तथ्य प्रमाण भन्दै सेयर गरिएको उक्त स्क्रिनसटलाई केही सञ्चार माध्यमले समाचारकै रूपमा प्रस्तुत गरेका छन्। उनको यो फोटो र भिडियो सामाजिक सञ्जालमा पनि छ्यापछ्याप्ती भएपछि ओलीको चौतर्फी आलोचना भइरहेको छ भने यता एमालेका नेता कार्यकर्ताले उक्त चिर्कटोको सिग्नेचर ओलीको नरहेको र दुर्गाले भ्रामकता फैल्याउने आपराधिक काम गरेको भन्दै तत्काल पक्राउको माग गरेका थिए। एमालेका महासचिव शङ्कर पोखरेलले आज बिहान नक्कली कागजात बनाएर प्रधानमन्त्री ओलीलाई बदनाम गराउने षड्यन्त्र भइरहेको र यस प्रकारको षड्यन्त्र अराजकताबाट राष्ट्र र समाजलाई सुरक्षित गर्नु हामी सबैको दायित्व कर्तव्य भएको बताएका थिए। त्यसपछि निगरानी बढाएको प्रहरीले उनलाई घरबाटै पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार अब प्रसाईं विरुद्ध साइबर अपराधमा अनुसन्धान अघि बढ्नेछ। कृत्यमा पनि अनुसन्धान हुन सक्छ। कृत्य र सङ्गठित अपराधमा पनि तानिन सक्छन्। यसअघि पनि गत असोज 6 गते प्रसाईलाई साइबर अपराध कसुरमा पक्राउ गरिएको थियो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अनुसार दुईवटा जाहेरी परेको थियो। असोज 15 गते दुईटा मुद्दामा 50-50 हजार धरौटीमा उनी छुटेका थिए। ओली र प्रसाईं कुनै बेला निकै निकट मानिन्थे। प्रसाईं एमालेका पूर्व केन्द्रीय सदस्य पनि हुन्, तर जब प्रसाईं एमालेबाट निष्कासित भए उनीहरू कट्टर विरोधी भएका छन्। प्रसाईका पछिल्ला गतिविधि र आक्रामक क्रियाकलाप प्रमुख राजनैतिक दल र सरकारलाई टाउको दुखाइको विषय पनि बन्न पुगेको छ। प्रसाईले यही 7 गते भ्रष्ट नेताको विरुद्धमा काठमाडौँमा बृहत आन्दोलनको तयारी पनि गरेका छन्, तर यहीबीच उनी समातिएका छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।